आज यही यो आरा धरान परिसरमा बनिएका संरचनाहरू हस्तान्तरण गर्ने भन्ने जुन कार्यक्रम आयोजना भएको छ, कार्यक्रमका अध्यक्ष दत्त दाजु, हाम्रो यो संरचनाहरू निर्माण गर्नुहुने हाम्रा मूर्तिकार रोजन राईज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष, सचेत धराने समूहका प्रतिनिधि संरक्षक ज्यूहरू लगायत सम्पूर्णलाई चाहिँ हृदयदेखि सम्मान छ। र यहाँहरू सम्पूर्ण जो जति आउनुभएको छ, रात परिसकेको अवस्था हो, अलि धेरै भयो कि के हो, ह्याउ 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 गर्छ, अलिक घटाइदिउँ है, अलिक घटाइदिउँ। यो कस्तो खालको किन्नुभयो, फेरि सुक्खा भयो है कि त्यो मेरो ऊबाट बोलौँ, त्यहीँबाट बोलौँ होला हौ, त्यहीँबाट बोल्छु, खै ल्याउनु। ठिक भयो, यहाँ खतरा तरिकाले। ल यी हेर्नु न, होइन रमाइलो छ नि त। सबैजनालाई धन्यवाद दिन चाहन्छु। उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी साथीहरू, प्रहरी सबैजनालाई एकमुष्ट नमस्कार छ, सेवा। धेरै कुराहरू हामीले चाहिँ नि देखेका छौँ, धेरै कुराहरू हामीले सुनेका छौँ, कामहरू थुप्रै गरेका छौँ। श्रम संस्कृति पार्कको बारेमा अलिकति मैले भन्नुपर्छ यहाँ। यो पार्कको नाम मैले श्रम संस्कृति किन राखेँ, होइन अर्कै केही राख्दा पनि हुन्थ्यो भन्दा सुन्नुभयो सबैले एकछिन ध्यान दिनु। काम गर्न सिक्ने, काम गर्नुपर्छ, काम गर्ने चलनको हामीले चाहिँ नि सुरुवात गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भन्ने संस्कृति, यो आनी बानी, यो रीतिरिवाजको सुरुवात होस् भन्ने मेरो चाहना थियो। त्यसो भएको कारणले यो इलाकालाई हामीले श्रम संस्कृति पार्क भन्यौँ। यहाँ सुरुमा आउँदा के थियो, धेरैचोटि भनेको कुरा एकचोटि दोहोऱ्याउनै पर्छ। सुरुमा आउँदा यताभरि मासु पोल्दै गरेको, परतिर बियरको बोतल फालिराखेको, पानीको बोतल कति हो कति, होइन रमाइलो खालको नि त, होइन फोहोर मैला लुगाहरू पनि, होइन मान्छेको भित्री वस्त्रहरू क्या, अन्डरवेयर भन्छ क्या हो त्यस्तो चाहिँ हो तिनीहरू है यताभरि क्या, होइन ऊ त्यहाँ ठुलो पहिरो गइराखेको, त्यहाँ सिमली मुनि चाहिँ नि हाम्रो भाइ भतिजाहरू सुई हान्दै गरेको, उता माथितिर त्यस्तै कोही मातेर सेन्टी फ्ल्याट भएर बसिराखेको, यस्तै स्थिति थियो यहाँ, होइन। त्यहाँ तल चाहिँ नि ए तुम्बा खानुपर्ने रे टायरमा बसेर, होइन त्यो तल नि जहाँ हाम्रो रोज गार्डनहरू छ त्यतातिर त्यो खालको स्थिति थियो। यो सबै कुरालाई म्यानेज गरेर हामी अगाडि बढ्यौँ। मैले यहाँहरूलाई भन्ने गरेको कुरा के छ भने नेतासँग भिजन हुनुपर्छ, होइन। भिजन भएको मान्छे भएको कारणले गर्दाखेरि त्यो एउटा सपना है नेतासँगै हुनुपर्छ सपना, अरूसँग सपना भएर हुँदैन, के गर्ने, नेतासँग सपना आउनु पर्यो, त्यो सपनालाई साकार गर्नका लागि उसँग योजना हुनुपर्छ है। ती सबै कुरा हामीसँग भएको कारणले गर्दाखेरि आज धेरै लामो बोल्दिनँ, होइन। यो इलाकामा अहिले न बियरको बोतल देखिन्छ त्यहाँभित्र खोलाभित्र, न पौडी खेलिरहेको छ, कोही मातेर लडिरहेको छ त्यहाँ है। यतातिर दिसा पिसाब हुन्थ्यो थुप्रो, आँपगाछी त्यस्तै थियो, होइन। यी कुराहरूलाई हामीले सफा राख्यौँ, शुद्ध राख्यौँ, सबैभन्दा पहिलो कुरा। किनभने यो इलाका हाम्रो पानीको मुहान क्षेत्र हो। थुप्रैले भन्ने अब वृक्षारोपण सालै पछि भइरहेको छ, यसो गर्छ, भरे के अरे चौपाया आउँछ खाइहाल्छ, बाख्रा आउँछ, होइन गाई गोरु आउँछ खाइहाल्छ भन्थे। तर हामीले यसो हेर्छु, होइन, बिरुवाहरू हामीले रोपेको बिरुवाहरू हेर्छु, मभन्दा हल्को हल्को भइसक्यो। 2 वर्षमा हामीले त्यो परिवर्तन ल्यायौँ।
यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो श्रम संस्कृति क्षेत्र हो यो। यहाँ पहिला ए भारीका भारी दाउरा होइन, भारीका भारी घाँस लगिन्थ्यो। अहिले मैले नगर प्रहरीलाई सुन्दै होला, घाँसहरू पनि लगेको होइन, हुनु भएन। मैले देखेँ भने फेरि हर्क साम्पाङ अलि आँडे टाइपको मान्छे हो फेरि, होइन, बन्द छ यहाँ, तामाखमदेखि वारतिर हुँदैन, घाँस पनि लानु पाइँदैन होइन। यहाँदेखि मासतिर भेरटारतिर पनि हाम्रो ऊ छ, पाइँदैन है। यो जलाधार क्षेत्र हो, जलाधार क्षेत्र भने जङ्गलै छैन होइन। अनि कहाँबाट पानी रसाएर चाहिँ हाम्रो धारामा पानी आउने? त्यसले गर्दाखेरि यो जलाधार क्षेत्रलाई संरक्षण गर्नका लागि हामीले रचनात्मक तरिकाले, सिर्जनात्मक तरिकाले धैर्य धारण गरेर निरन्तरताका साथ, दूरदर्शिताका साथ हामी अगाडि आयौँ र हामीले चाहिँ यहाँ श्रमदान गऱ्यौँ है। यताभरि बिरुवा रोपियो, थुप्रो रोपियो, यो बिरुवा त्यसै बाँचेको छैन। सबैभन्दा पहिलो सुन्दरता यो इलाकाको के हो त भन्दाखेरि बिरुवा है, पहिलो सुन्दरता। त्यो बिरुवा बचाउनका लागि पनि यहाँनिर अहोरात्र हामीले मेहनत गरेका छौँ। यहाँ माली दिदी बहिनीहरू हुनुहुन्छ 10-15 जना, उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हामीले चाहिँ नि यो बिरुवा रोपिसकेपछि यहाँनिर हाम्रो चाहिँ नि यो बिरुवा रोप्ने र गोड्ने कामहरू हुँदै जाँदाखेरि यहाँनिर हामीले चाहिँ नि यो आराधना नै नगरपालिकाले यो आराधना चाहिँ के अरे लगानी गरेर बनायो। त्यस पछाडि यहाँनिर अरू अरू संरचनाहरू बन्दै गए है। अब अहिले हामीले के के बनायौँ भनेर भनिराख्नु पर्दैन, हेर्दाखेरि भइहाल्यो होइन। यो सबै कुराहरू हामीले चाहिँ नि एकपछि अर्को गर्दै जोड्यौँ। यो पार्कको मात्रै कुरा गरेर पनि हुँदैन होला। यतातिर सुरुमा हामीले चाहिँ निशाने ट्याङ्की होइन, त्यहाँ बनायौँ होइन। त्यसका लागि पनि चाहिँ हाम्रा सरहरू पूर्ण सर लगायतका चाहिँ हाम्रा सरहरू हुनुहुन्छ, पूर्ण लिम्बू सर, उहाँसँग मैले सबभन्दा पहिला भेटेँ। धैर्य धारण गरेर अलिकति सुन्नु पनि पर्छ यस्तो कुरा होइन। कति फेसबुक मात्रै कोटाइराख्ने के कारण, फेसबुक हेर्नु मन लागिसक्यो होला होइन, डाटा चल्दैन भरे हेर्नु। हाम्रो पूर्ण सर एकचोटि उभिदिनका लागि म अनुरोध गर्न चाहन्छु प्लिज है। उहाँ बुझ्नु पर्यो क्या, कहाँ के हुँदै रहेछ, कहाँको पानी खाँदै रहेछ, कसरी आयो भन्ने कुराहरू बुझ्नुपर्छ। धन्यवाद छ। हाम्रो पूर्ण लिम्बू सर, उहाँ चाहिँ नि एरिया वेलफेयर सेन्टर धरानमाथि शिवधाराको चाहिँ नि हाकिम हुनुहुन्थ्यो त्यतिखेर। मैले बुझेको चाहिँ के छ भने यो धरान भनेको लाउरेले बनाएको सहर है। लाउरेलाई अपमान गरेर बन्दुके पनि भनिन्थ्यो नि यो धरानमा होइन, ए बन्दुकेले केही जान्दैन भन्थ्यो। हामीले लाउरे जति जाने हुन्छौँ र हुँदैन है। गाडी कुदाउनुदेखि लिएर चाहिँ नि होइन, है ट्याङ्की स्याङ्की बनाउनुदेखि लिएर इन्जिनियरिङदेखि हरेक कुरा बन्दुकै मात्रै चलाउन जान्ने हुन्छ र लाउरे होइन। त्यसले गर्दाखेरि लाउरेमा भएको पोटेन्सियल, लाउरे कम्युनिटीसँग पैसा पनि हुन्छ होइन, बुद्धि पनि हुन्छ, इमान्दारी पनि हुन्छ। अनि त्यस्तो कम्युनिटीलाई छोडेर धरानको विकास हुँदैन भन्ने मैले बुझेँ होइन, बुझेको पहिल्यैदेखि मैले हो। त्यस पछाडि मैले चाहिँ नि यहाँनिर है भुपू लाउरे दाजुभाइहरू आइदिनु होला भनेर भने, उहाँहरू खुसी भएर यति धेरै आउनुभयो, 150 जना जति आउनुभयो। पकुवा खोलाको काम सकेपछि हामी यता सरेको, सुरु चाहिँ पकुवा खोलाबाट भएको हो श्रमदान, र त्यहाँको त्यो 28 दिनको श्रमदान पछाडि हामी यहाँ आयौँ। आइसकेपछि उहाँहरू त्यत्रो धेरै आइसकेर चाहिँ नि होइन, उहाँहरूले प्रतिबद्धता जनाउनु भयो, हामी सहयोग गर्छौँ भनेर त्यो निशानेबाट एउटा ट्याङ्कीको इन्टेक खन्दै थियौँ। यता हाम्रो हर्क सर हुनुहुन्छ, उभिदिनुहोस् त एकचोटि। हाम्रो सर सधैँ धरानेको संरक्षक हुनुहुन्छ, हर्कराज लिम्बू होइन, नाम एउटै हो, म चाहिँ राई हो, उहाँ चाहिँ लिम्बू, त्यति मात्रै फरक छ, स्वभाव पनि उस्तै उस्तै छ है, हाकिम स्वभावको छौँ हामी, केही छैन। र उहाँसँग डङ्की डङ चाहिँ नि तपाईँको त्यहाँ होइन खनेको याद आउँछ। हुन त दुईजना मात्रै चाहिँ थिएनौँ है, फेरि अन्य अरूले गाली नगर्नु, अरू पनि थुप्रै हुनुहुन्थ्यो, हामी सबै नै हो, यहीँ भएको जति सबै नै हो। अनि त्यस पछाडि चाहिँ नि हो त्यो कुरा चाहिँ नि लाउरे दाजुभाइहरूले सघाउनु भयो। त्यस पछाडि त्यो पानी ल्याउने लिएर के गर्ने, एउटा ट्याङ्की बनाऊ भन्ने भयो। त्यो ट्याङ्कीको लागि चाहिँ नि गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युके दुईटा समितिद्वारा आर्थिक सहयोग जुटाएर हाम्रो पूर्ण लिम्बू सरले सुरुवात गर्नुभयो हाम्रो चाहिँ नि यो के अरे तपाईँको चाहिँ नि ट्याङ्की बनाउने कार्य। त्यसका लागि हामीले मेची महाकाली होइन सबै मान्छेले एकछिन भए पनि एक दिन भए पनि गिट्टी कुटेको चाहिँ छ। त्यसले गर्दाखेरि त्यो ट्याङ्कीको नामै मैले श्रमदान ट्याङ्की राखेको छु त्यहाँ है। त्यस पछाडि चाहिँ नि हामीले अब यो आरा धरानको धन्यवाद त म एकछिन भनि नै हाल्छु होइन, अलिक लामो हुन्छ क्या हो, त्यही भएर अरूलाई बोल्नु नदिएको, चलाक छु नि त, बुद्धि लाउनु पऱ्यो।
एकदम सन्तोष।
अनि त्यस पछाडि हामीलाई चाहिँ नि त्यहाँबाट चाहिँ होइन पानी जाने भयो। त्यो पल्लोपट्टि देखेको त्यो चाहिँ 10 इन्चको पाइप, यत्रो ठुलो सर्प जस्तो देख्ने सर्प होइन, नडराउनु, पाइप हो त्यो। अल the way तल हाम्रो 4-5 किलोमिटर तल चाहिँ स्वस्तिका ट्याङ्कीमा छरेको छ, त्यहाँबाट पनि अहिले होइन भरि पाइप पानी गइराखेको छ। त्यो त भयो। त्यस पछाडि यतिले मात्रै पुग्दैन भनेर फेरि हाम्रो हेमचन्द्र राई सरलाई म उभिदिनको लागि अनुरोध गर्न चाहन्छु प्लिज है।
अर्कैको भाषण, अर्कैको भाषण हेरेर मालुमाले बिर्सेছি। अर्कै भाषण हेर्दैछ कि
हेमचन्द्र राई उहाँसँग भेट भयो, हाम्रो पूर्ण सरले उहाँसँग भेट गराइदिनु भयो। उहाँ चाहिँ गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी हुनुहुन्छ है। यसपालि युकेमा उहाँले मलाई ट्रस्टको मेम्बर त्यो अफिसमा पनि पुऱ्याउनु भयो, मेम्बरसँग भेटेँ, धन्यवाद छ हाम्रो सरलाई।
खतरा हो नि।
र उहाँले चाहिँ नि गोर्खा वेलफेयर ट्रस्टको बोर्डमा डिस्कस गरेर अब यतातिर पानी त बग्छ नि, पानी बगेर के गर्नु होइन, हेऱ्यो आयो भने जस्तो मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो पानीलाई हाम्रो धारासम्म पुर्याउनका लागि हाम्रो संरचना कस्ता छन् त भन्दाखेरि 2036 सालतिरको संरचना, मभन्दा पनि जेठो, म जन्मेर बुढो भइसकेँ, मेयर भइसकेँ, त्यही चलिरहेछ, अब के गर्ने। अनि त्यस्तो जीर्ण संरचनाबाट पानी आउँछ? आउँदैन। त्यसले गर्दाखेरि त्यो जीर्ण संरचनालाई रिइन्फोर्स गर्नका लागि, त्यसलाई पुनः तपाईँको स्तर उन्नति गराउनका लागि यो बिचको खोला, अब यो पनि बुझ्नुपर्छ, यताको निशाने, यतापट्टि सर्दु, बिचको चाहिँ खर्दु है। खर्दु खोलामा तपाईँ अब हुन त जानु पाइँदैन त्यहाँ होइन, के अरे प्रहरीले रोकिहाल्छ, कहिलेकाहीँ हामीसँगै जाँदा गएर हेर्दा हुन्छ। त्यो खोलैभरि हामीले चाहिँ नि एकदमै राम्रो गुणस्तरीय ट्याङ्कीहरू बनाएका छौँ र त्यो पानी चाहिँ यताबाट आएर यहाँ हाम्रो एउटा फ्लकुलेटर भन्छ, के अरे स्यान्ड फिल्टर, त्यहाँदेखि तपाईँको चाहिँ नि फुस्रे चोकको देब्रेपट्टि पब्लिक स्कुलको तलतिर एउटा चाहिँ नि त्यहाँनिर उहाँहरूले के अरे ऱ्यापिड स्यान्ड फिल्टर सिस्टम होइन पनि एउटा बे थपिदिएर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यति धेरै झन्डै 3.5 करोड बराबरको उहाँहरूले सहयोग गर्नुभएको छ। ताली बजाएर धन्यवाद दिनुपर्छ है। यसरी चाहिँ नि हाम्रो खानेपानीको कथा होइन सुरु भएको छ र त्यसमा चाहिँ नि हामीले श्रम गर्छौँ भनेर इमान्दार भएर हामी खटेका छौँ, तर सहयोग हामीलाई आर्थिक सहयोग चाहिँ विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट हामीलाई प्राप्त भइरहेको छ र त्यो हुने क्रमहरू तपाईँको चाहिँ नि यहाँनिर हाम्रो भइरहँदाखेरि यताबाट यो तपाईँको चाहिँ नि होइन कालो पाइपहरू सबै हामीले सर्दु खर्दु निशाने के केबाट जोडेका छौँ हामीले है। यी सबै कुराहरूमा चाहिँ नि यहाँहरूको साथ सहयोग रहेको छ र त्यस पछाडि हामीले चाहिँ नि खानेपानीको मात्रै काम गरेर हुँदैन, केही पार्कहरू पनि हुनुपर्छ भन्ने कुरा तपाईँको चाहिँ नि
Water Wipes تنظف بلطف وتساعد على حماية البشرة الحساسة.
सोचेर यो आरा धरानबाट चाहिँ हाम्रो चाहिँ अरू पार्कहरू बन्न सुरु भयो है। आजसम्म हामीले थुप्रै काम गरेका छौँ र हाम्रो विशेष गरी आज यो चाहिँ नि आरा धरानमा बनेका विभिन्न संरचनाहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो चाहिँ नि धन्यवाद। हाम्रो के अरे उहाँ दाता जाँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर बिदाई गरौँ होला एकचोटि, उहाँको प्लेन छुट्ने के भन्ने कुरा छ। र यसरी चाहिँ नि हामीले यो संरचना होइन यहाँका संरचनाहरू, यो फलाइचाहरू, यो सबै एउटा एउटा मान्छेले सहयोग गरेको भनेर त्यहाँनिर नेम प्लेट सहितको र सहयोग गर्नुभएको तपाईँको चाहिँ नि रकम सहितको चाहिँ नि हामीले त्यहाँ देख्न सक्छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब 2 मिनट पर्खिनु है, 2 मिनट पर्खिनु, 2 मिनट पर्खिनु। अब हाम्रो रोजन सर चाहिँ नि कता हुनुहुन्छ? खोइ कता हुनुहुन्छ, कतै हुनुहुन्छ? एनिवेज के अरे ऊ पर हुनुहुन्छ है। हाम्रो रोजन सरले चाहिँ नि यहाँनिर यो सबै कुराहरू बनाउनु भयो है। उहाँ मूर्तिकार भएको कारणले है यहाँनिर चाहिँ नि यी कुराहरू उहाँको कलाहरू हुन्। यी कलाहरूलाई चाहिँ नि होइन हामीले सम्मान गर्नुपर्छ र यो प्राप्त गर्नका लागि हामीलाई विभिन्न व्यक्तिहरूले विभिन्न समयमा विभिन्न किसिमले सहयोगहरू गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हामीले सर्टिफिकेटबाट पनि धन्यवाद दियौँ। कोही कतिको नाम छुटेको होला, उहाँहरूलाई शब्दबाट पनि म सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसरी चाहिँ नै हामीले काम गर्दै जाँदाखेरि श्रमदाताको एउटा होइन तपाईँको चाहिँ नि समूह मात्रै बनाएर भएन, श्रमदाताको समूह आउँछ, काम गर्छ, गइहाल्छ। त्यसले गर्दाखेरि पर्मानेन्टली श्रमदातालाई तपाईँको चाहिँ बाँधेर राख्नका लागि हामीले दुईवटा संस्था है बनायौँ। इनफ्याक्ट तिनवटा संस्था भनौँ न। सचेत धराने पनि हुनुहुन्छ। सचेत धराने पनि हर्क साम्पाङलाई सपोर्ट गर्नका लागि बनेको संस्था हो है। हर्क साम्पाङ भनेको व्यक्ति होइन, धरान उपमहानगरपालिकाको प्रमुख हो। व्यक्तिगत रूपमा त मलाई किन सहयोग गर्ने होइन, तर त्यो धरानको प्रमुख भएको कारणले, विकासको एउटा मियो भएको कारणले गर्दाखेरि, फाटेको लुगा सिलाउने एउटा सिओ भएको कारणले गर्दाखेरि होइन, अगाडि त सिओ हुनु पर्यो होइन, त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि सङ्घ संस्थाहरू पनि बनाउनु भएको छ धरान उपमहानगरपालिकामा होइन। जम्मा तिनवटा भनौँ न अब है, स्वतन्त्र नागरिक समाज, के अरे स्वतन्त्र दिदीबहिनी र सचेत धराने, यी तिनवटा समूहले चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो हाम्रो हजारौँको सङ्ख्यामा भएको श्रमदाताहरूलाई क्याटेगोराइज गरिएको छ। एउटा चाहिँ के हो त भन्दाखेरि समूहगत व्यवस्थापन, त्यो मेन पावर व्यवस्थापन गर्नका लागि बनेको छ। पारिपट्टि हामी सचेत धराने समूहद्वारा निर्मित सचेत धराने समूहको चाहिँ नि के अरे पसिना र चाहिँ धरान समाज युके, हङकङ लगायतका विभिन्न ठाउँहरू साथै धरानकै आफ्नै तपाईँको चाहिँ नि लोकल हामी दाताहरूबाट पनि तपाईँको सहयोग भएर चाहिँ हामीलाई एसडिएच रक गार्डन उहाँहरूले पनि हस्तान्तरण गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकचोटि ताली बजाउनुपर्छ है।